जय मसीह। ज्योतिको सन्तानको यसै च्यानलमा तपाईँलाई, ज्योतिको सन्तान टिभीमा यसै च्यानलमा तपाईँलाई स्वागत गर्दछु। अनि तपाईँले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। एकदम तपाईँलाई हेर्न पनि महत्त्वपूर्ण कुरा छ। तपाईँले लाइक सेयर गर्नुभएको छैन भने, नयाँ हुनुहुन्छ भने आज गरेर लाइक सेयर गरेर हेर्दै जानुहोस्। अनि मन पऱ्यो भने कमेन्ट गर्नुहोला। अनि पुरानोले लाइक सेयर सब्सक्राइब गरिदिनु होला मलाई। जहाँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ यो नयाँ कुरालाई, यो भिडियो आज नयाँ लिएर आएको छु। तपाईँको अगाडि नयाँ भिडियो दिनदिनै आउनेछन्। तपाईँ सुन्नुपर्ने कुरा मात्रै हो। म तपाईँको अगाडि के भन्न चाहन्छु भने, तपाईँ र म आज परमेश्वरका छोराछोरी कहलिएका मात्रै हौँ कि जान पनि सक्छौँ प्रार्थना गर्नको लागि, सुसमाचार सुनाउनको लागि, छिमेकीलाई भेट्नको लागि, आफन्तलाई भेट्नको लागि। होला, तपाईँको आफन्तले तपाईँले भनेको सुन्दैनन्, कहिले पनि बुझ्दैनन्। उनका आँखा चाहिँ पट्टी लगाइएको छ, हृदयको आँखा। बाहिरको आँखा पट्टी लगाउने, खै त कहाँ लगा भन्नु होला। हृदयको आँखा चाहिँ नदेखेको कारणले गर्दा तपाईँको कुरा सुन्दैनन्, मेरो कुरा सुन्दैनन्। त्यही भएर बेला बेला घचघचाउनुपर्छ, सुन्नुहोस् न, तपाईँको लागि हो यो कुरा, परमेश्वरको वचन हो। तपाईँलाई बचाउने पनि परमेश्वर, मलाई बचाउने परमेश्वर, अरू कोही छैन दुनियाँमा, केही छैन। यो जति आए गए, आफै आए आफै गए, कसैको अस्तित्व नै छैन। यो चाहिँ जैसा गए वैसा आए, जैसा खाया वैसा आया, फेरि खाया गन्दा आया भने जस्तो उखान हो। जति आए नि तब 33 कोटी देवता जम्मै गए। आखिरीमा येशू चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, कहिले काहीँ जानुहुन्न, कहिले उहाँको अस्तित्व हुँदैन। स्वर्ग र पृथ्वी टलेर गए पनि मेरो वचन टल्ने छैन भन्नुभएको छ। सुन्नुभयो कस्तो गहिलो कुरा? स्वर्ग र पृथ्वी टलेपछि तपाईँहरू कहाँ जानुहुन्छ? केही देख्नुहुन्छ तपाईँले यो संसारको कुरा? स्वर्गै ढलो, पृथ्वी ढलो भने तपाईँ के देख्नुहुन्छ? यो पृथ्वी पाउदान हो, हामी हिँडेछौँ, खान्छौँ, बोल्छौँ, कराउँछौँ, मोबाइल हेर्छौँ, ट्याङ ए लहर लहर हिँड्छौँ काउनेकासित हावा कुरामा बोल्दै हो नि। अनि स्वर्ग पनि टल्यो भने त कहाँ जाने त? तपाईँले केही देख्नुहुन्छ? अनि उहाँले भनेको वचन कस्तो हो त? स्वर्ग र पृथ्वी टलेर गए पनि मेरो वचन कहिले टल्ने छैन। उहाँ चाहिँ कहिले पनि स्वर्ग र पृथ्वीभन्दा पहिले हुनुहुन्थ्यो। पानीमाथि उहाँको आत्मा परिभ्रमण गर्नुहुन्थ्यो, पानीमाथि, समुद्रमाथि। तपाईँले सानो खोला भएको पानी भन्नु होला, ऊ त्यो बागमती खोला जस्तो होइन। समुद्रमा, ठुलो समुद्रमा उहाँ पानीमा परिभ्रमण गर्नुहुन्थ्यो। उहाँको आत्मा तपाईँले देख्नुहुन्न उहाँको आत्मालाई। उहाँको आत्मालाई देखेको भए त अरूलाई सुनाउनु सक्नुहुन्थ्यो होला नि। किन सुनाउनुहुन्न त? के कारणले रोके सुनाउनलाई? कारण त भन्नु पऱ्यो नि त मलाई कमेन्ट गरेर। कारण त मलाई यो कारणले मैले भन्न सकिनँ, तपाईँको कुरा बुझिनँ भन्नुहोस् कि। तपाईँको कुरा मैले बुझिनँ, त्यही भएर मैले सुनाउन पनि जान सकिनँ, मैले पनि पवित्र आत्मा पाइनँ। मलाई यहाँभित्रका आँखा मेरो पनि संसारका मान्छे जस्तै ट्याप्प टालिया छ टेपले जस्तो भन्नु न त। र त सुनाउन रोक्को केले? केले रोक्छ? मलाई त रोक्दैन त केहीले नि, मान्छेले नि रोक्दैन, पैसाले नि रोक्दैन, गाडी नपाए नि रोक्दैन है। पानी आए पनि छाता ओढेर जाने हो, घाम लाग्यो भने छाता ओढेर जाने हो, उकालो भने उक्लिने हो, ओह्रालो भने झर्ने हो। केले रोक्छ त? अनि त्यहाँ गाउँ आउँछ सुनाउने हो। बाटो, सत्य र जीवन म हो भन्ने येशूको कुरा चाहिँ सुनाउनलाई केले रोको? म तपाईँलाई तिन चोटि प्रश्न गरेको छु, ए कमेन्ट गरेर एन्सर दिनुहोस्। तपाईँको कुरा नबुझेर मैले जान सकिनँ भन्नुहोस् कि, के बाइबलै पढेको छैन? के जानी त, कसरी जानी त? बाइबलमा के के लेखाएको छ ज्ञानै छैन भन्नुहोस् कि, त्यो भन्नु पर्यो। ल म मान्छु होला, बाइबल नपढेर दुधे बालखा गर्छन् यिनीहरू, दुध मात्रै खाइरहेको छन्, धेरै भात त खान्छन्, तर बेहुरा चाहिँ दुधै सुप्रो सुप्रो पियाएको चम्चाले खाँदो रहेछन्। हो, त्यो भन्नुहोस् बरु। मैले त बाइबलै पढेँ नपढ्ने दुधे बालखा त हो नि, र त अलिअलि पढिहाल्छ नि। तपाईँले एक थाल भात खाएर त्यसलाई भोजन भन्छ र? बाइबल पढेर, त्यसलाई बुझेर, यो खप्रीमा राखेर अनि जीवनमा पालन गर्नुपर्छ, त्यो अनुसार हिँड्नुपर्छ।
त्यो अनुसार जीवन जिउनुपर्छ, त्यो अनुसार अरूलाई सिकाउनुपर्छ। आफूले सुनेको कुरा मैले तपाईँलाई हिजोको भिडियोमा भनेको थिएँ, सुन्नुभएको थियो होला। विश्वास कहाँबाट आउँछ भन्दा हेरेर भन्नु होला फेरि। अनि हृदय बन्द भएको मान्छेहरू विश्वास चाहिँ सुनेर आउँछ। सुनेर, यहाँ दुईवटा कान मैले औँलो हालेर सुनेर, विश्वास चाहिँ सुनेर आउँछ, हेरेर आउँदैन। येशूले हामीलाई देखाएर र हामी हेरेर जाने हो र विश्वास गरेर जाने हो नि त। हुनुहुन्छ, पक्का येशू हुनुहुन्छ, हामीलाई बचाउने उहाँ नै हो, अरू कोही छैन। उहाँले हामीलाई यो संसारमा आएर हामीलाई आफ्नो रगत दिएर, आफ्नै सन्तान बनाएर, क्रुसमा मरेर, हाम्रो पाप क्षमा गरेर अनि हामीलाई आफ्नो सन्तान बनाउनु भएन त। अनि तपाईँलाई यति एउटा बाटो, सत्य र जीवन येशू हुनुहुन्छ है बहिनी, बाटो, सत्य र जीवन येशू हुनुहुन्छ दिदी, दाजु भाइ, आन्टी, अङ्कल, बुवा भनेर भन्नलाई केले रोक्यो त? कि मोबाइलले भन्नुहोस्, हर कुरा फेसबुक रिलका मोबाइलले, टिकटकले भन्नुहोस्, कि चाहिँ मैले बाइबल पढेको छैन, म अन्धविश्वासी भन्नुहोस्, कि मैले सुसमाचार त सुनेको अलिअलि हो, सुनेको जस्तो लाग्छ, त्यो के भन्ने कुरा छर्लङ्ग देखेकै छैन भन्नुहोस्। अर्को कुरा, चर्चमा गएको हो, जय मसीह, जय मसीह गुरुबा, गुरुआमा, सन्चै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, तपाईँहरू कस्तो हुनुहुन्छ, आरामै हुनुहुन्छ, खाना खानुभयो, यो त भनेकै हो। यति भनेर पुग्दैन। यो त संसारको लागि मात्रै हो। त्यो त संसारको गुरुबालाई खुसी पार्नु मात्रै हो। एक कप चिया मिठो पकाएर देलान् कि त्यति भनेपछि भने होला, दिँदैन नि तपाईँहरूलाई। कस्ता दिन्छन् चिया मिठो पकाएर? बङ्गलादेशबाट आएका काले जस्तो हौसीलाई, अनि अर्को रसियनबाट आएको, चाइनाबाट आएको, तिब्बतबाट आएको एउटा खैरेलाई कुर्सीमा राखेर, खाता दायाँ बायाँ खाता ओढाएर, पास्टर बिचमा बसेर फोटो खिचौँ है, दुईटा औँला शैतानको लुसिफरको जस्तो ठाडो पारेर, अनि तपाईँहरू अलिखेर कोठा उता गएर रौसी खाने, सित्तान खाने, के अरे चिया पानी, नस्ता खाने होइन गएर, अनि त्यही होइन, त्यो हल्ला चाहिँ स्वागत गरेर हल्ला चाहिँ खुसी पारेर येशूलाई खुसी पार्ने काम गर्नुहोस्, पास्टरलाई भन्दा धेरै। पास्टरलाई के छ र? हामीलाई पनि येशूले भूतलाई हट्ने अधिकार दिनुभएछ, सुसमाचार भन्ने अधिकार दिनुभएछ, आफ्नो घरमा गएर भात पकाएर खाने अधिकार पनि दिनुभएछ। सबै अधिकार हराउनु भएको छ र? पास्टरलाई मात्रै जिउ जिउ गर्नुपर्ने? सधैँ पास्टरले भात पकाएर दिँदैन हामीलाई र हिसाब कहिल्यै हाम्रै खानु परेको त। अनि विषयलाई सुनाउनुहोस् न अरूलाई। अनि अरूलाई सुनाएर अरूको आत्मा बाँच्यो भने तपाईँले इमान पाउनुहुन्छ, तपाईँले मुकुट पाउनुहुन्छ। मुकुट पहिर्याउँछु छु म तपाईँलाई भनेको कुरा सुन्नुभयो? बाइबल पढाउ सुन्ने। मुकुट पहिर्याउन केले पहिर्याउँछ मुकुट? पास्टरको बुढीले कि पास्टरको गेम खेल्ने बच्चाले पहिर्याउँछ मुकुट तपाईँलाई? कि चाहिँ पास्टरको चिल्लो इबी गाडीले? होसियार। केले तपाईँलाई केले रोक्यो त नत्र सुसमाचार सुनाउन? पास्टरलाई सोध्नु पर्ने हो कि वरिष्ठ सिनियर पास्टर अगुवा छ कि हगुवा छ कि को छ त्यहाँ? सुन्नु पर्ने कुरा तपाईँले सुनाउनु जानुहोस्, एक्लै उठेर जानुहोस्, मर्निङ गरेर आउनुहोस्, दुई चारजनालाई सुनाउनुहोस्, अनि आएर नुहाइ गएर चिया खानु न। खाने घरमा चिया चिनपत्ती छैन, किन जानु त पास्टरको घरमा जतिखेर पनि? टाउको दुख्यो पनि आइया हेलो गुरुबाउ भन्नु पर्ने तपाईँलाई? म त आफै प्रार्थना गरिदिएको हुन्छ त, तपाईँलाई पास्टर चाहिने? त झुट्टा अगमवक्ता, झुट्टा अगमवक्ता हो। ल, मैले भनिदिएँ, जेसुकै गर्नुहोस्, मलाई यो कपालको रुम पनि तपाईँले हल्ला झर्दैन, यसोले उहाँ सोध्नुपर्छ जान्नलाई। केही छैन मलाई। पास्टर म पनि पास्टर हो। मलाई तपाईँले के चान्चुने व्यक्ति सोध्नु भएको छ? केही पनि छैन यो बुढीको भनेर सोध्नु भएको छ क्या हो? पास्टर गर्ने बुद्धि पनि छ मेरो प्रशस्तैमा। वचन बोल्न सकिहाल्छु, बाइबल पढ्न सकिहाल्छु, सुसमाचार भन्न सकिहाल्छु। योभन्दा काफी के चाहियो तपाईँहरूलाई? तपाईँहरू गरेर देखाउनु त मलाई। यहाँ कमेन्ट गर्नु त मलाई प्रार्थना गर्न आउँदैन भनेर, आमेन भन्न आउँदैन भनेर। खाने प्रार्थना पनि एउटै, सुत्ने प्रार्थना नि एउटै, यात्रामा हिँड्ने प्रार्थना नि एउटै, राति सुत्दा नि उही, आराधना पनि उही, त्यस्तै नै हुन्छ। प्रार्थना गर्न आउँदैन भन्नु नि बरु। बाइबल चाहिँ बोक्न आउँदैन, मोबाइल बोक्न आउँछ, टिकटकबाट नाच्न पनि आउँछ।
लायक बस्ने आउँछ, चिन्ता बढेर बातेसे बस्ने भयो। चाहे विश्वासी होस्, चाहे अन्य जाति होस्, लायक बस्नु पऱ्यो, होइन? गिफ्ट आउनु पऱ्यो, होइन? गिफ्ट हो कि होइन? होइन भने होइन भन्नुहोस्, त्यहाँ हो भने हो भन्नुहोस्। मैले गल्ती गरेर बोले भए है, म सरी भन्न चाहन्छु गल्ती बोले भए। यो त कुरा त क्लियर हो नि। आफूलाई ऐना हेरेर आफूलाई मजाले देखाए जस्तै हो। म जस्तो छु, म ठिक छु। किन मलाई परमेश्वरले बनाउनु भएको? तपाईँलाई यतै दलेर, यतै दलेर, म टलक्क टल्किएर मात्रै उहाँले हेर्ने होइन, मलाई यत्तिकै हेर्नुहुन्छ। उहाँको नजर म माथि पर्छ, किनकि उहाँको सुसमाचार सुनाउन सक्छु म। न त।